ल अन्जना नानाको सोरुमबाट लिएको रहेछ, हाम्रै आफ्नै मान्छे। तपाईँले हेलमेट चाहिँ दिनु पर्यो आसेङलाई। साग बेचेर 2.10 को माल ठ्याम्मै फुल खेल्दैछ एकदमै।
क्याडी भइगयो। अब साग बेचाइ हुँदैछ यता, डाल सानो डालकै हो।
यसको कति दिनु पर्यो?
10,000मा मैले ल्याएको।
ल त साथीभाइ, आज म आसेङको घर अगाडि आइसकेको छु। जो आसेङ हुनुहुन्छ मसँग सधैँ हिँड्नुहुन्छ, सबैको आसेङ। र आसेङले यस्तो खालको चर्ती कला देखाएको छ तपाईँ हामीलाई। मै 3 छक परिरहेको छु। सधैँ दुई भाइ घुम्ने, हामी दुई भाइ। यहाँ आसेङ है, यता आइदिनु पर्यो आसेङ। अहिले हाम्रो सामान नदेखाउँ।
ए
यहाँ हाम्रो आसेङ तपाईँले चिनिसक्नुभयो, सबैको आसेङ फ्याबुलो छ है।
ल सर, फेबुलो फेबुलो फेबुलो
यस्तो खालको चर्ती कला देखाउनु भयो आसेङले मलाई। आसेङले अहिले घडी चाहिँ साकै बेचेर कति 2.5 लाख कि 1.10 ए 2.10
होइन, 2.156 चाहिँ दाम भन्दै थियो। इन्स्टलमेन्टसँग चाहिँ अब 2.10 पुग्ने रहेछ,
2.10 है।
तर गोजीको पैसा चाहिँ गएन।
हाम्रो आसेङले चाहिँ तपाईँहरूले घुम्नु मात्रै हुन्छ, यो दुई भाइ सर घुम्छ भन्दै थियो, तर आसेङले भित्री भित्री आफ्नो मेहनत गरेर साकै बेचेर अहिले 2.10 को घोडा अस्तिदेखि ल्याउँछु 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 भन्दै थियो। म त आसेङले के ल्याउने रहेछ,
होइन, मैले तपाईँलाई जाउँ न म ल्याउँछु भनेको, एउटा माल छ भनेको थिएँ हो।
म त आँगी पो ल्याउने रहेछ भने म त
ए कहाँ हो? होइन, यो थोत्रे स्कुटीमा हिँड्दा हिँड्दा दुई बेला हो सरम लाज मर्दा भयो।
आँगी पो ल्याउने हो क्या।
अन्त तिमी र मै हिँड्नुलाई चाहिँ फेरि यसो बुढेसकालमा यो ढाड पनि नदुख्ने भनेर क्या। अन्त माल चाहिँ यही हो साथीभाइ।
ल साथीहरू, आसेङले साकै बेचेर 2.10 को चाहिँ म त ल्याउँछु भन्दा त म त आँगी पो ल्याउँछ क्या भन्दै थिएँ, तर ल्याइ पठाएछ यी एभेन्जर 2.10 आसेङ ग्ल्याप्पै मात्र अहिले ल्याएको एक दिन मात्रै हुँदैछ यो माल, हिजो मात्रै आइपुग्यो, नम्बर लागेको छैन।
2.10 इन्स्टलमेन्टसँग चाहिँ 2.10 पुग्यो। यो एक दिनमा हिजो ल्याएको नम्बर लागेको छ नि हिँड्दैछ।
लो दर्रो साकै बेचेर है केटा हो। यहाँ बाजेले हेर्नुहोस् चर्ती कला देखायो हाम्रो आसेङले, साग बेचेर 2.10 को माल ठ्याम्मै अँगानमा साकै बेचेर।
साग गोजीको एक पैसा गयो।
अरे गोजीको गएन, साकै बेचेर
साग
यो त अन्त उयो नै भयो त, वर्ल्ड रेकर्ड इतिहासै
वर्ल्ड रेकर्ड, वर्ल्ड रेकर्डै भयो अरे।
साग बेच्यो।
ल हेर्नुहोस्,
मामुली कुरो हो अन्त।
अन्त साग अहिले कसरी बिटा भन्नु पर्दा?
अहिले चाहिँ अब 25 रुपियाँ।
अहिले अलिक घट्यो, अहिले घट्यो 40,
अस्ति त 40मा यत्रो बिटा हारालो डल्लेसँगै रोपेको छु म त।
डल्ले पनि सँगसँगै
2 in 1 खेती गर्छु एकदम 2 in 1।
2 in 1। ल हेर्नुहोस्, अब हामीलाई कहीँ जानु दुःख भएन।
ए दुःख भएन, पड्याक्कै फोन गर्ने बित्तिकै फुत्तै ट्याक ट्याक फोन एकदम।
कुदाइ दर्रो छ, दर्रो छ है।
जाउँ सागबारी पनि देखाउनु।
सागबारी पनि देखाउनै पर्ने भयो। ल तपाईँले पत्याउनु हुन्न होला आसेङले गरेको काम, र तपाईँलाई अब म आसेङको सागबारीमा पनि जानेछु, त्यहाँबाट पनि तपाईँहरूलाई देखाउनेछु है। र म 2-3 दिन अलिकति बिजी भएकोले गर्दा यो निकाल्ने दिन चाहिँ म जानु भ्याएन। आसेङ रिसायो पनि होला मसँग त्यो दिन हो।
सायद मैले फेरि निकाल्छु भनेको थिएन, सरप्राइज भनेको थिएँ नि त। जाउँ न जाउँ भनेको थियो, के कारण भन्दा त्यो कारण चाहिँ यही कारण चाहिँ अब
ल यही कारण रहेछ है। ल अब हामी तपाईँलाई आसेङको सागबारी सोर्स अफ इन्कम कहाँबाट आएको रहेछ त्यो टाकटुक देखाउने छु, त्यहाँ के के रहेछ त्यो पनि देखाउने छु। यहाँ अब यी आसेङले घोडा एकदम रेडी गर्नु थालिसक्यो। ल गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्ने कुरो याद पाएँ। अब
आमामा गर्नु पऱ्यो, खट्नु पऱ्यो।
खट्नु चाहिँ पर्यो। के
63 वर्ष पुग्यो, खट्नु छोडेको छैन।
63 वर्षमा पनि हार खाँदैन, नेभर गिभ अप।
त्यो हार खाएको छैन एकदम।
ल यस भाइ, यहाँ आसेङको नाति, यहाँ आसेङको छोरा बाजे तगडै छ। ल भयो आसेङ, ल आज ओपनिङ आसेङको घोडामा हामी जाँदैछौँ है साथीहरू।
भयो भयो,
सागबारी कति किलोमिटर टाढो छ?
यो 1 किलोमिटर
1 किलोमिटर टाढोमा छ सागबारी। फेरि तपाईँहरूलाई भन्नुपर्दा आसेङले त्यहाँनिर जग्गा लिएर गर्नुभएको हो। तपाईँलाई देखाउन चाहन्छु साथीहरू है, गऱ्यो भने हुन्छ भन्ने कुरो चाहिँ अब यहाँ अहिले भर्खर हाम्रो निमा जेजू छक्कै परिगयो।
छक्का पऱ्यो।
हुनु पनि त अन्त अफ सिजनमा निकालेको साग है,
अब अस्ति 2 महिना भयो, 2-2.5 महिना भयो नि
2.5 महिना बेचियो कन्टिन्यू।
कन्टिन्यू। अस्ति त 40 रुपियाँ बिटा हारालु थियो।
यही साग है खरसाङमा लगिदिएको हामीले। ल यहाँ गाउँको मान्छे अचम्मित भइरहेको छ साथीहरू।
सागमा लट्ठी खस्यो
सागमा लट्ठी खसेको, लट्ठी काट्दा भएन, साग रोपेको के पक्का
राम्मै। र तपाईँहरूलाई आसेङको सागबारी पनि म देखाउने छु। अहिले हामी जाँदैछौँ। ए आसेङको फेरि घर छेउमा छैन साग, टाढोमा छ है
म एकदम छेउछेउमा रोप्दिनँ, पुरा दुःख दिन्छु साथीभाइ।
साथीभाइ बेसी
अर्कोले एक बिटा, अर्कोले एक बिटा भन्छ
घर छेउमा चाहिँ
टाढोमा रोप्यो देख्दै देख्दैन।
टाढोमा। योसँग के हेलमेट पनि पायो अफरमा?
हेलमेट दिएन नि, खै दिनुपर्ने हो, दिएन।
दिनुपर्ने हो। हेलमेट के कारणले दिएन हौ?
मागेको खै मागेको थियो, दिएन।
दिनुपर्ने हो खासमा त, एउटा बाइकमा त हेलमेट पाउनु पर्ने। के चाहिँ पायो त अफर चाहिँ?
अफर केही दिएन, केही दिएन।
केही दिएन। ओहो, कुन चाहिँ सोरुमबाट निकाल्यो?
यो घन्टा अन्जना नानाको
अन्जना नानाको। अन्जना नाना, तपाईँले त मेरो भ्लग हेर्नुहुन्छ, तपाईँको भेनाले पनि हेर्नुहुन्छ। हाम्रो आसेङले बाइक निकाल्दा किन तपाईँले हेलमेट अफर दिनु भएन? यो चाहिँ अलिकति मलाई गुनासो लाग्यो तपाईँकोबाट। कालिम्पोङ 8 माइलमा होइन, दिनुपर्ने हो।
तपाईँ गएको भए त दिन्थ्यो होला नि, हाम्रो पत्याना दिनु।
अन्जना नाना थियो कि को थियो? म्यानेजर थियो होला, म्यानेजरहरू थियो। ल यहाँ तपाईँको सोरुमबाट निकालेको बाइक रहेछ। जसरी पनि हाम्रो आसेङलाई हेलमेट चाहिँ तपाईँले दिनै पर्छ है नाना। कालिम्पोङ 8 माइल सोरुमको हो है। र नयाँ बाइकमा त पाउनु पर्ने थियो, त्यो चाहिँ हामीलाई अलिकति गुनासो लाग्यो। र अहिले हामी आइसकेको छौँ यहाँ सोरेङको आसेङको साग गार्डन भनौँ, बारी भनौँ है। र यहाँ आइसकेको छौँ। यो लोकेसन एकदमै दामी जग्गा छ। यो एकदम यहाँ लिची फल्छ है, हाम्रो गाउँको लिची बोट भनेपछि सोरेङ लिची बोट चाहिँ यहीँ हो। यो दुईवटा लिचीको झ्याङमा दर्रो फल्छ। जानुपर्ने चाहिँ ओह्रालो हो आसेङ अलिकति।
अलिकति त्यो तपाईँले लान्छु भनेको क्या,
ए अँ, त्यो चिज पनि छ है। ल
त्यो पनि उठाइहाल्नु पऱ्यो, किनभने म 2-4 दिन बिहामा जान्छु कि, त्यसले गर्दाखेरि
अँ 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 ल ल ल ल, अन्जना नानाको सोरुमबाट लिएको रहेछ, हाम्रै आफ्नै मान्छे। तपाईँले हेलमेट चाहिँ दिनु पर्यो आसेङलाई, किनभने हामी दुई भाइ छौँ है। आसेङ हेलमेट त चाहियो, दिनुपर्ने थियो नि हौ।
चाहियो।
हैट तिरेको कस्तो यहाँ हेर्नुहोस्, हाम्रो बुढो मान्छेलाई एउटा हेलमेट अफर दिएको भए अलिकति त्यहाँ चाहिँ दुःख लाग्यो है मलाई। लु तपाईँ के भन्नु चाहनुहुन्छ?
त्यहाँ त 2 खेप भयो नि, स्कुटी पनि लिएकै हो त्यहीँबाट,
स्कुटी पनि लिएको हो अन्त किन पहिला स्कुटी लिँदा दियो?
अब स्कुटी लिनु पनि दिएन।
यो त भएन। अब हामीले सोरुम चेन्ज गर्नुपर्छ दिएन भने।
त्यही त भन्नु,
अब दिएन भने हामी अर्को सोरुम है आसेङ। ल है, अब चाहिँ अब तपाईँहरूलाई मैले भन्ने दुई खेप रहेछ त, तपाईँको पुरानो कस्टमर रहेछ नि त आसेङ हो। र अहिले हामी सागबारी आइपुग्नु लागेको छौँ। गऱ्यो भने चाहिँ हुन्छ भन्ने कुरो चाहिँ यो चाहिँ हाम्रो सोरेङ हो। यहाँ सोरेङमा आइसकेको छौँ। सोरुमको हाम्रो नानाले यो भ्लग हेरेपछि चाहिँ नानाले दिनुपर्ने भयो, आसेङलाई फोन गरेर बोलाउनु पर्ने भयो।
एउटा हेलमेट चाहिँ दिनै पऱ्यो
यही हो सागबारी। आहा, अहिले अलिक घट्यो,
अहिले र पनि 50 बिटा 60 बिटा एकदम उयो माथिल्लो घर नि हो यो पनि
50-60 बिटा चाहिँ जाँदैछ। माथिल्लो गाह्रोसम्म नै छ सागबारी चाहिँ। आहा, आसेङको साग चाहिँ यही हो, दर्रो रहेछ त अन्त, फलै दर्रो छ।
एकदम। अब टिपेको टिपेको अस्ति 40 रुपियाँ दिन्थ्यो
यो गएको उकालो माथिल्लो गाह्रोसम्म
यो त्यो माथि नि।
40 रुपियाँ। आम्मामा, 2 in 1 छ खेती।
फेरि खेती 2 in 1 यो
यहाँ डल्ले सँगसँगै
यहाँ डल्ले पनि हुँदैछ।
डल्ले पनि छ। अब डल्ले रेडी भइगयो।
यो अस्ति मिरिकमा जाँदाखेरि त्यो एकजनाले डल्ले रोप्दो रहेछ। अब 600 रुपियाँ किलो थाप्ने हो भने चाहिँ यो अहिले के महिना, अक्टोबर नोभेम्बर होइन, सेप्टेम्बरमै रोप्नुपर्छ 600 रुपियाँ थाप्ने हो भने हो। यो चाहिँ अब सेप्टेम्बरमै रोपेको,
पानी पर्खिरहेर भएन,
अब भएन यो चाहिँ। तर अब यो 600 550 रुपियाँ किलो चाहिँ अब फुल खेल्दैछ हो,
फुल खेल्दैछ एकदमै।
त्यहाँदेखि भइगयो। अब साग त्यो चाहिँ हुँदैछ यता, खुर्सानी रेडी हुँदैछ।
डल्ले खोर्सानी रेडी।
अबको 3 महिना बादमा 4 महिना बादमा चाहिँ अब त्यो 600 रुपियाँ किलो कन्फर्म हो।
फेरि त्यो इन्स्टलमेन्टलाई टेन्सन छैन।
त्यो त अब एकदम आमामा त्यो इन्स्टलमेन्टलाई यो पाकपुक तिरिहाल्छु म, छिनाइदिइहाल्छु। डल्लेले म छिनाइदिइहाल्छु, यही पालि छिनाइहाल्ने, ग्यारेन्टी एकदम।
छिनाइदिइहाल्ने यही पालि ग्यारेन्टी।
यही डल्लेको पैसा छिनाउँछु,
आम्मामा, खतरा खतरा। र तपाईँको
कहीँ जानु पर्दैन, बाहिर कहीँ जानु पर्दैन। गऱ्यो भने मेरो आफ्नो आइडिया हो यो।
कस्तो आइडियाले चाहिँ रोप्नु भएको यो?
उहिले दिन गरिरहने बानी। अस्ति आँगी बितेर चाहिँ मैले 2 वर्ष गरिनँ, अन्त 2 वर्ष नगर्दा त भोक पनि नलाग्ने, निन्द्रा पनि नलाग्ने।
2 वर्ष चाहिँ
अहिले भोक पनि लाग्छ, भात पनि यति रुच्छ हो, निन्द्रा पनि भ्याप्पै हो, तर खटाइ चाहिँ छ।
खटाइ चाहिँ छ है,
बिहान बेलुका खटाइ यो सिनिक्कै पारेको छु, पानी हाल्ने ट्याक्कै।
सिनिकै छ। यो बारी तपाईँले रेन्टमै छ,
रेन्टमै लिएको छु, रेन्टमा प्रहलाद साथीकोबाट
कति तिर्नुपर्छ?
6000 दिएको थियो साथीभाइ भनेर 2 वर्षको लागि 5000 मात्रै, 1000 चाहिँ फर्काइदियो हो।
5000।
आफ्नो बारी चाहिँ फेरि धुप्पी छ, एकदमै छ धुप्पी, त्यो छुनु भएको छैन।
धुप्पी होला अब त्यो छुन्दैन, छोरा नाति पलातीलाई।
त्यो छोराको त्यो अब त्यो अब लाख करोड कति बेच्छ भगवान् जान्छ, हिसाब छैन।
धुप्पीको काठ र चन्दन एउटै जस्तो हो।
एउटै एउटै एउटै
यहाँ त हाम्रो औलमा त पाउँदैन धुप्पी।
है, एकदम गऱ्यो भने यो
गऱ्यो भने हुन्छ आसिङ। तपाईँ बिहान कति बजी उठेर आउनुहुन्छ बारी?
म झन्डै 5:30 चाहिँ यहाँ आइपुग्छु, 5:30मा।
5:30मा। बेलुका कति बजीसम्म?
बेलुका होइन दिउँसो, बिहान म दिउँसो घाममा चाहिँ साह्रै खट्दिनँ कि 10 बजीसम्म चाहिँ खट्छु यहाँ।
घाममा चाहिँ एकदम आराम गरिहाल्ने।
त्यहाँदेखि बेलुका फेरि खानासाना दिउँसो खाएर एकछिन रेस्ट गरेर बेलुका 2:30-3 बजी आएर चाहिँ बेलुकासम्म।
लु एक बिटा साग टिपुङ आसिङ
फेरि घुमेको बेला चाहिँ फेरि तपाईँसँग गयो भने चाहिँ फेरि गयो, कता गयो गयो।
गयो फेरि। अस्ति मिरिक 2 दिन बस्दा केही यहाँ झलफल भएन,
बाहिर बाहिर एकदम ठिक छ, चलिरहेको छ।
मनमा टेन्सन भएको थियो त्यति बेला।
तेरिको पानी सानी हाल्नु पर्ने थियो, अब टेन्सन त किन नहुनु अब यो।
मिरिक घुमाइ है, आउँदा ठिकै रहेछ।
ए ठिकै छ, ठिकै छ,
यो फल्नु थालेपछि के हुन्छ आसिङ? यहाँ बडीगार्ड बस्नुपर्छ कि पर्दैन?
पर्दैन होला। डल्लेको लागि चाहिँ पर्छ कि, डल्लेको लागि चाहिँ पऱ्यो होइन।
त्यही त डल्लेको लागि सरै भर त गर्नु भएन।
डल्ले 600 रुपियाँ किलो, त्यो त बस्दा हुन्छ। कहाँ छोड्नु,
एउटा मान्छे राख्दा पनि भयो नि
एउटा मान्छे राख्दा नि हुन्छ।
स्यालेरीमै
एकतालमा 20 किलोभन्दा त बेसी टिप्छु म एकदम।
बेसी टिप्छ। अन्त 12,000 झ्याप्पै।
600ले त कहाँ पुग्यो, 12,000। अन्त किन अन्त के छ अन्त, दिनमा 400-500 दिएर मान्छे राख्दा नि भयो नि।
लु लु साथीहरू कोही छ हाम्रो आसिङको साग र डल्ले रुङ्ने बडीगार्डको नोकरी खोलियो यहाँ अब।
आङीहरू साग चाहियो भने चाहिँ यहीँ चाहिँ दिँदिनँ, पठाइदिन्छु, तर अब सम्पर्क गर्नु पऱ्यो।
सम्पर्क सम्पर्क गर्नु पर्यो।
मोबाइल नम्बर दिउँ, वाक्कै पार्छ होला फेरि।
तर आसेङ भएकोले चाहिँ हुँदैन है, उता पनि आसेङ छ भने त कुरा मिलेन।
ए होइन, आसङ नभएकोलाई मात्रै दिन्छु, त्यो फेरि रिसाउँछ।
उता पनि आसेङ छ भने मार्छ नि फेरि।
आसङ नभएकोलाई चाहिँ दिन्छु।
उता पनि आसेङ छ भने त कुरा मिलेन हो, उता पनि आसेङ छैन भने चाहिँ लु आसेङ चाहिँ हुनु चाहिँ हो है। हामीले आँखाले देखेको सानो हुँदादेखि देखेको मेरै साथीको आपा हो है, अघि देखाइहालेँ साङ्गे साथी होइन, रेलवेमा गर्छ उसले। अनि यति धेरै खट्छ क्या पहिलादेखिको, सब्जी त अब जन्मेकोदेखि लगाएको होला है।
होइन हौ, यो गधालाई भारी छैन भने कराउँछ अरे नि, बदमास गर्छ अरे, कराउँछ अरे। मान्छे नि त्यस्तै हुँदो रहेछ क्या।
त्यस्तै
अहिले साह्रो सिधा भएको छु म, लुटुक्कै निदाइ त हाल्छ हो।
कहीँ जाने कुरो आएन। ल आसिङ तपाईँको अनुभवमा गऱ्यो भने हुन्छ।
अरे अब गऱ्यो भने कहीँ जानु पर्दैन। मैले यो केटाहरूले सिकोस् भनेर क्या, मैले अब रिटायर भएर म अब पेन्सन पनि थाप्छु हो, तर अब यो गऱ्यो भने चाहिँ हुन्छ भनेर केटाहरूलाई मैले क्या यो यसो अब जोस अब यो
जोस दिएको। यो सागमा दबाई पानी पनि हान्नु पर्यो तपाईँले?
अलिअलि साग किराको दबाई त हाल्नु पऱ्यो नि,
बर्खामा चाहिँ यस्तो फर्सिँदैन है। अस्ति त्यो मेरो वालमा लगाएको त सब राम्रो भएन त, अलिक क्यारा क्याराको रहेछ त्यो फेरि हो।
त्यो बर्खामा चाहिँ हुन्छ होला हौ। पानी अब पानी छैन त्यसमा कहाँ हुन्थ्यो अब, यो त फेरि पानी हालिरहनु पऱ्यो।
यो फेरि मिठो रहेछ तपाईँले पठाएको, क्यारा क्याराको हुँदो रहेछ फेरि। यो सागै त्यो जातको पऱ्यो कि
अब साग पनि राम्रो हो यो, बुधबारेबाट
होइन? हाम्रोमा रोपेको चाहिँ क्यारा क्यारा क्या।
ल्याएको यो,
बुधबारे कुन जग्गा?
बुधबारे कालिम्पोङ क्या।
कालिम्पोङ बुधबारेको बिउ हो यो। आहा, ल को को खानुहुन्छ भन्नुहोस् है। ल आसेङ लु भयो, त्यतिले पुग्छ मलाई कि? पुग्यो पुग्यो,
त्यो माल लाने भनेको होइन, म
माल पनि लानु पऱ्यो। यहाँ सुन्नुहोस् न, तपाईँको यहाँ साग खाने अनि 600को डल्ले खानु, तपाईँलाई खेती विषयमा अलिक जानकारी लिनु पऱ्यो भने चाहिँ तपाईँले नम्बर भनिदिनुहोस् त तपाईँको।
नम्बर 9635968640।
ल लिनु आयो भने चाहिँ जे पनि पाइहाल्छ, आइडिया पनि दिने।
पाएँ पाएँ, आइडिया पनि दिने, बुद्धि पनि दिने, कहिले रोक्नुपर्ने के गर्नुपर्ने।
ल ल बाइक किन्ने हो भने चाहिँ
अब बाइक किन्यो भने चाहिँ
बारी खाली नराख होइन। यो गोरु कसको?
यो गोरु चाहिँ हाम्रो नर्बुजीको छोरीको बिहामा यसो बिहामा चाहिँ थियो।
ए बिहाको लागि।
यो बाछी चाहिँ तिमीले लान्छु भनेर राखेको, अस्ति बिक्री गर्ने कुरा म पनि बिहामा जाने कि, अब 15-20 दिन चाहिँ म भुलिन्छ, यही हो,
अच्छा अच्छा अच्छा, भोलि नै भयो। यो मैले लानु पर्यो,
यही लानुपर्ने। आज भोलि नै उठाइहाल्नु।
उठाइहाल्नु पर्ने भयो। ल यही हो बाछी, एकदम शोभानी छ।
यही एकदम सुबानी, एकदम एउटै ठ्याम्मै कराउँदा अस्ति एउटा मात्रै थियो, ट्याक्कै कराउँदैन, ट्याक्कै कराउँदैन।
यो कराउँछ होला नि एउटा मात्रै भयो भने। नचिनेको नचिनेको। यसको खास नाम के राखिदिनु भयो?
नाम चाहिँ लाली, रातो रातो भएकोले चाहिँ लाली।
लाली। लाली।
अब लामा बाउन ल्याउनु भएन गाई गोरुलाई हो, मान्छेले राख्छ।
ओइ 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 ओइ, नताली नताली। आहा,
यसको आमाले 9 लिटर दुध पक्का बेचेको, 9 लिटर चाहिँ बेचेको घरमा राखाएर।
9-10 लिटर चाहिँ दिन्छ है।
ऊ धीरेन दाजुलाई सोद्धा हुन्छ यो 1.5 वर्ष कहाँ पुग्छ?
कति पुग्यो यो? 1.5 वर्ष
1.5 वर्षमा त तिम्रो उयो हुन्छ के अरे गाभिना हुन्छ कि।
गाभिना हुन्छ।
यो 13-14 महिना भयो, अब 3-4 महिना छ।
13-14। ल
यो सानो डाल, सानो डालकै हो।
यसको कति दिनु पर्यो?
10,000मा मैले ल्याएको, तिमीलाई म दाम काम अब के भन्नु, तिमीले विचार गरेर दिनु।
लु भन्नु नि तपाईँ आफै। अब यहाँ साथीहरूले पनि हेरिरहेछ, अब जति भन्छ म त दिइहाल्ने।
11.5 दिनु नि,
11.5 दिनु। ल
70 किलो छँदैछ 70 अहिले नै।
अहिले नै।
200को भयो भने 14,000 पुग्छ बिचरा माने पेमेन्ट
म त घरमा मलको लागि हौ, यो पल्लो पनि बेच्दैन, मलाई त्यो पनि चाहेको थियो।
मलको लागि। पल्लो चाहिँ त्यो बिहाको बेला।
ए
यो चाहिँ अब माग्ने थुप्रो थियो कि तिमीले अस्ति वचन गयो भनेर चाहिँ अब लैजाऊ।
ल पोसाउँछ मलाई।
मैले अब यत्रो बाँचेर अब सस्तो अब हिसाब जोडिहाल न, तिमी आफूलाई थाहा छ त। अहिले मै बेच्नु पऱ्यो भने 12 साढे मेरो 12 बेच्छु, त्यो मैले चिकन बेच्छु भनेर
जाउँ भरेतिर आउँछु।
भरे भोलि लैजाऊ ल जा तँ
ल 11 हालिदिए।
11 लैजाऊ लैजाऊ
ल त्यो 500 कहाँ अड्काउनु हो मामा भानिसमा। ल तपाईँलाई आखिरमा अहिले साग र डल्लेले पनि हुँदैछ नि
ल। अब उता गइगयो भने अब कसरी खानु, फेरि यता बिहा आएको छ दुई दुईवटा कि, यो बिहामा फेरि यसो टिका टाला गरिदिनै पऱ्यो।
बिहा।
अन्त अस्ति फेरि त्यहाँबाट निकै निकै आएको छ हो, यो बाछीले पुग्दैन नि,
ए अँ पुगेन।
अब पुग्दैन।
ल ल
अस्ति क्यास हेर्ने हेरेको, क्यास हेर्ने 10,000 दिएको थियो हो माथि दार्जिलिङको बिहामा, खातामा हेरेको 2,000 माथि रहेछ हो।
मलाई
अन्त कहाँ अन्त
माथि जेठो बाउले के भन्दैछ, तिमीलाई बाछी राख्दैछ अरे आउनु अरे भन्दैछ। बुढाले खबर ल्याएर आएछ मलाई, मिस्त्री जेठा क्या।
ए
ल साथीहरू, आज आसेङको मेहनत है, अनि आसेङले गरेको कामको पनि तपाईँलाई देखाउनु पाएँ। कस्तो के लाग्यो कमेन्ट गर्नुहोस् होला। अनि यो बाछी म लिएर पाल्ने है। माउ चाहिँ अस्ति नै म जिङलामतिर हुँदा आमाले बेचिदिएछ हो, के भएर कसो भएर त्यो म जान्दिनँ। अब त्यो आमाले बेचिसकेपछि बेच्यो बेच्यो, घरको मान्छेको जेठो बाटोको कुरो सुन्नै पर्यो। र पनि हामी कमान बस्तीमा बस्ने, बस्तीमा विशेष खेतीबारी गर्नेहरूलाई मल चाहिँ चाहिन्छ भनेर अब यो बाछी लगेर जाने पाल्ने है। पछि यसलाई अब यसो दुध सुध दुहेर पनि देखाउनु पर्यो होइन। सायद आमाले त्यो गाई बेचेको कारण चाहिँ थुन चाम्रो भएर होला हौ, है आसेङ? त्यो मैले त दुँदै थिएँ नि त कि, थुन चाम्रो भएर बेच्यो होला हौ बोजूले।
तिमी नहुँदा चाहिँ अब आमाले धुनुपर्ने थुन्च हाम्रो भन्दै थियो मलाई।
थुन चाम्रो भएर रिस उठेछ बेचिहालेछ। हाम्रो आमा पनि खतरा हो नि। मैले 20,000मा ल्याएको हो, 15,000मै दिएछ, 15मै दिएछ बोजूले।
ए 5,000 नाफा भएछ
5,000 चाहिँ आमाले नाफै गरेछ। साथीहरू केही छैन है, घरको जेठो बाटोले गरेको काम कोही बेला त्यस्तो हुन्छ। र पनि म हार खान्दिनँ, नेभर गिभ अप, ल्याइहाल्ने। ल साग खानुहुन्छ भने आसेङलाई फोन गर्नुहोस् होला। र कस्तो के लाग्यो आजको भ्लग है आसेङ?
हो नि।
अब गएर मेरो पनि काम छ। आज के छ तपाईँको काम?
मेरो अलिक सागबारीमै छ हौ, अलिक पानी सानी हालेर।
सागबारीमै आज।
हजुर
ल भनेपछि माइलेज कति रहेछ आसेङ?
खै त्यस्तो याद त गरेको अस्ति फुल ट्याङ्की हालेको
त्यो तपाईँलाई दिने बहिनी थियो कि त्यहाँ केटा थियो?
त्यो भाइ थियो
भाइ थियो। उसले कतिको आइडिया दियो यो बाइक विषयमा
सायद अन्जना नानाकै देवरहरू हो कि आफन्तहरू कोही कोही त्यस्तो चाहिँ सोधिनँ मैले
होइन हौ? त्यो तपाईँलाई दिने बेलामा यसो उहाँले पोलिसी क्या एउटा आइडिया कतिको चिपले कतिको घस्यो?
आइडिया। आमामामा लगिहाल्नु अरे हो, म त हेर्नु मात्रै गएको थिएँ यसो लगिहाल्नु अरे, ठिकै छ त। अन्त मलाई नि अब चाहिरहेको हामी दुईजना कता कता यसो हिँड्छ हो,
यसको यस्तो सिस्टम छ यस्तो छ भनेन बतायो, चिपले जोड घस्यो
त्यो बताएको थियो एकजना। अब बिजनेसम्यान हो अब।
सोरुमकोहरू है।
नकिनौँ भन्नेलाई पनि किनौँ किनौँ लाग्दो बनाउँछ नि है।
किन किन लाग्दो बनाइहाल्यो। अब त्यहाँ गएर त डकुमेन्ट्स पनि दिइहाल्यो, म चेक गर्छु अरे ल त भन्ने डकुमेन्ट्स पनि दियो। त्यहाँदेखि एकछिन लुगा सिलाउनु थियो, त्यहाँ लुगा सिलाएर आउँदा त लु तपाईँको अब लानुहोस् अरे, एकछिनमा दिइ पनि हाल्यो, हिँडिहाल्यो।
स्कुटी पनि दिनु भन्दै थियो,
स्कुटी दिनु भन्दै थियो, मैले 35मा चाहिँ दिइनँ, 35 कहाँ दिनु 35मा, त्यो त 3 वर्ष भयो, एकदम दनादन चलाएर नि हेऱ्यो।
स्कुटी 35 कहिलेको पो हो? 3 वर्षको स्कुटी। अन्त अस्ति हामी उयो गएको लङभ्यू,
लङभ्यू गएको त्यो 35मा कहाँ दिन्छ, म 60मा बेच्छु नि।
यो मेरो घरको काम सकेपछि यो लिएर हामी नेपाल नभए सिक्किम पसौँ है।
पसौँ न त, जहाँ जहाँ पस्दैन हुन्छ के।
नम्बर चाहिँ आओस्, नम्बर चाहिँ आओस्, नम्बर चाहिँ आओस्।
अब त ढुक्कै छ अब। नम्बर चाहिँ आओस् न, जहाँ जहाँ जाँदा पनि भयो, अब मतलब छैन।
ठिक चिज ल्याएछ ल्याउनु त, तर आसिङले नदुख्ने।
होइन यो ढाडहरू नदुख्दो रहेछ है,
फेरि तपाईँलाई एकदम हाइटले पनि ठिक्कै खुट्टा टेक्नु भ्याइहाल्ने।
एकदम टक्कै बिहान बिहान।
ल साथीहरू, कस्तो के लाग्यो हाम्रो आसिङको नयाँ चिज, तपाईँले पनि कमेन्ट गरिदिनुहोस् होला है साथीहरू। र अब हामी टाइम मिलाएर आइतबार आइतबार चाहिँ हामी सिक्किम नाम्ची।
एकताल नाम्ची चाहिँ जानुपर्छ है।
अस्तिदेखि आसिङले भन्नुहुँदैछ, यहाँ हाम्रो धेरै साथीहरू छ। अस्ति हाम्रो धने ज्यूलाई सामान पठाउने साथीहरू, उहाँहरूलाई पनि भेट्नु आउनेछु। कालिम्पोङको धेरै जग्गामा, दार्जिलिङको धेरै जग्गामा तपाईँले खबर गर्नुहोस्, हामी समय मिलाएर आउनेछु। हवस् त आजलाई यति नै थियो। बाई बाई है आसिङ, ल फेरि भेटौँ ल।
Bye bye bye.